देशमा हामीले ठुलो रूपमा क्षति बेहोर्नु परेका थियौँ। केही दिन अगाडि 15-16 दिन मात्र हुँदैछ सूर्य एयरलाइन्सको एउटा विमान दुर्घटना हुँदाखेरि धेरैको सङ्ख्यामा निधन भएको थियो। त्यो घटना घटेको 15-16 दिन नहुँदैखेरि आज फेरि भर्खर एउटा हेलिकप्टर घटना भइसकेको दुर्घटनामा परेको खबर हामीले प्राप्त गरिसकेका छौँ। काठमाडौँबाट रसुवा उडेको हेलिकप्टरमा चारजना सवार चारजनाको निधन भइसकेको भन्ने खबर हामीले प्राप्त गरेका छौँ। र सो हेलिकप्टरलाई चाहिँ क्याप्टेन अरुण मल्लले चाहिँ उडाइरहनु भएको थियो र 1:45को समयमा त्रिभुवन विमानस्थलबाट चाहिँ रसुवाको लागि उडेको हेलिकप्टर 81 बेपत्ता भइसकेपछि खोजी कार्य गर्दै गर्दाखेरि रसुवामा उक्त हेलिकप्टर दुर्घटना परेको खबर हामीले प्राप्त गरिसकेका छौँ। नेपालमा यस्ता घटनाहरू बारम्बार दोहोरिरहेका छन्। सवारी साधनहरूमा हामी ट्राभल गर्नको निमित्त पनि निकै हामीले सोच्नुपर्ने स्थिति आएको छ। हामी सबैतिरबाट असुरक्षित छौँ। बसको यात्रा गरियो, बसै कतिखेर पुरिने हो कतिखेर पल्टिने हो त्यसमा हामी असुरक्षित छौँ। अलिकति यात्रा सहज होस् छिटो होस् भनेर हामी हेलिकप्टर हवाईजहाजको चाहिँ यात्रा गऱ्यौँ भने कतिखेर कहाँ गएर दुर्घटना हुने हो त्यो हामीलाई अत्तोपत्तो छैन। गुडेर जाँदा पनि हामी दुर्घटनामा पर्ने निश्चित छ, उडेर जाँदा पनि हामी दुर्घटनामा पर्ने निश्चित नै छ। कमसेकम हामीले ट्राभल गर्दाखेरि हामीले आफ्नो ज्यानको माया मारेर हामीले ट्राभल गर्नुपर्ने स्थिति आइसकेको छ। यसमा सम्बन्धित निकायको ध्यान आकर्षण हुन जरुरी देखिन्छ। विशेष गरी उड्डयन मन्त्रालयले यो कुराहरूलाई चाहिँ अलिकति चासो दिएर अलिकति बिग्रेका थोत्रा मेसिनहरूलाई चाहिँ अलिकति त्यो तरिकाले व्यवस्थित गरेर चाहिँ नयाँहरूलाई चाहिँ अलिकति परीक्षण गरेर राम्रो तरिकाले परीक्षण गरेर उडाउँदाखेरि दुर्घटनाहरू कम हुने थियो कि भन्ने खबर तपाईँहरूको माझमा हामीले प्रस्तुत गरेका छौँ। र चारजना सवार कहाँका नागरिक थिए, कहाँका को को हुनुहुन्छ भन्ने कुराहरू हामी तपाईँ केही समयपछि अर्को भिडियोमा हामी अपडेट लिएर आउने।